नमस्कार, म गुरु नवराज, घर नुवाकोट, हाल चाहिँ दैनिक शिवशक्ति आश्रममा चलाएर बसिरहेको छु। र मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो देश पछाडि पर्नुमा सबैभन्दा ठुलो मुख्य कारण के छ भने पहिलो सुरु त शिक्षा र स्वास्थ्य चाहिँ फ्री हुनुपर्छ होइन। संस्कार नभएसम्म, जबसम्म संस्कार हुँदैन तबसम्म देश पछाडि नै रहन्छ, अगाडि बढ्दैन। त्यस्तै हामीसँग धेरैवटा खुबीहरू छन्, तर भएर पनि हामीले कति कामहरू गर्न पाइरहेका छैनौँ। जस्तो अहिले महिलाहरू, दलितहरू बिउसिनु यहाँ चाहिँ हामी धेरै कुराहरूमा पछाडि पर्नु के भन्दा त्यो राज्यले नै त तल पारिराखेको छ, दबाइराखेको छ। जति पहिला कति कल कारखाना उद्योग धन्दाहरू थिए होइन, त्यो कल कारखाना उद्योग धन्दा पनि सबै बेचेर खाइसके। जस्तै एकजना मान्छे यहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँ विदेश जानुभयो, उहाँले अस्ट्रेलिया गएर के भन्नुभयो भने यति राम्रो छ गुरु अस्ट्रेलियामा, आफ्नै घर परिवार जस्तो मिलेर हामी त्यसरी बस्न सक्छौँ। हाम्रो देशमा त यति दुःख छ कि चाहिँ ठुलो सानो हेर्ने चाहिँ त्यस्तो खालको छ। त्यो भएर मलाई धेरै राम्रो लागेको छ भनेर चाहिँ उहाँले चाहिँ फोन गरेर भिडियो कल गर्नुहुन्थ्यो। त्यस्तै हाम्रो देशमा चाहिँ धेरै कुराहरू पछाडि परेको छ। जस्तो केही गर्छु भनेर कोही अगाडि बढ्यो भने खुट्टा तान्ने प्रवृत्ति। हामी नेपाली भनेको त हाम्रो एउटै परिवार हो। विदेशमा गएर चाहिँ हामीले एउटा नेपालीलाई केही पऱ्यो भनेदेखि हामीलाई दुःख लाग्छ, तर हामी नेपालमा बस्दाखेरि चाहिँ एकअर्कालाई खुट्टा तान्ने, केही गर्छु भने अगाडि बढ्न नदिने। जस्तो यो केही समय अगाडि जुन लकडाउन भयो, लकडाउन हुनुभन्दा अगाडि मैले कोरोनाको भविष्यवाणी गरेको थिएँ। मङ्सिरमा चाहिँ यसरी चाहिँ केही समस्या आउँदैछ, धेरै मान्छेहरू मर्दैछन्, यसमा चाहिँ म केही गर्नुपर्छ भनेर मैले त्यतिखेर पनि बताएको थिएँ। र जब कोरोना आयो, कोरोना आइसकेपछि मैले त्यतिखेर भनेको थिएँ, कोरोना होइन, कोरोनाको बाउ आए पनि म विश्वकै कोरोना निको गर्न सक्छु, मसँग त दबाई छ भनेर मैले बोलेको थिएँ। र त्यतिखेर मसँग जुन ऊर्जा थियो, जुन शक्ति थियो, म गर्छु भनेर म अगाडि बढेको थिएँ, औषधि बनाएको पनि थिएँ। तर त्यहाँ के भयो भने केही मान्छेहरू आएर त्यो चाहिँ मलाई चाहिँ हातखुट्टा काट्ने जस्तो व्यवहार भयो। जस्तो आएर अमेरिकाले नसकेको कुरो त जोगीले सक्छ भनेर मेरो औषधि पनि भाँडैसित बोकेर गयो। मलाई चाहिँ त्यहाँ आएर आजको दिनदेखि खोलिस् भनेदेखि तँलाई चाहिँ हामीले 500 जना ल्याएर ढुङ्गा मुढा गरेर पक्राउनुपर्छ भन्ने शब्दहरू बोले। त्यसले गर्दाखेरि मसँग आएको ऊर्जा अलि कमजोर भयो। कमजोर भइसकेपछि तैपनि मैले त मेरो बोली त पुरै कुरा गर्नै थियो। अनि मैले केही समय 2-3 दिन मलाई अलिकति अप्ठ्यारो भयो। त्यसपछि मैले चाहिँ बिरामीहरूलाई खुवाउनु सफल भएँ। खुवाउनु सफल भएपछि उहाँबाट रिजल्ट राम्रो आयो। आउने बित्तिकै उहाँले चाहिँ बोलिदिनु भयो कि गुरुको औषधि यसरी बाँची भनेर बोलेपछि र हामीले भेन्टिलेटरबाट 5जना मान्छेहरूलाई उठाउनु सफल भयो। जबकि डक्टरले बाँच्दैन, अक्सिजन लेभल 30मा पुगिसकेको थियो, एकपल्ट हालेर हेरौँ त पाइपबाट, तैपनि उठ्छ कि भनेर हाल्दाखेरि जब मान्छेको अक्सिजन लेभल बढेपछि त्यहाँबाट त्यो औषधि चाहिँ हामीले चाहिँ 25,000भन्दा बढी मान्छेहरूलाई चाहिँ बचाउन सफल भयो त्यस्ता मान्छेहरूलाई। तर यही औषधि सरकारमा चलाउने मान्छे ठुल्ठुला मान्छेहरूले खाएका छन्, मन्त्री प्रधानमन्त्री सबैले खाएका छन्। तर यहाँ चाहिँ के गरेको छ, त्यो औषधिलाई दबाइएको छ, त्यसलाई चाहिँ अब बजारमा चाहिँ भ्याक्सिन भित्राइएको चाहिँ एउटा नियम कानुन बनाएर चाहिँ मान्छेलाई चाहिँ दुःख दिएर मारिराखेको छ। त्यही औषधि चाहिँ सरकारले चाहिँ ल यसरी घर घरमा पुर्याउ भनेर पुर्याइदिएको थियो भने आज मान्छे मर्दैन थियो होला, लकडाउन नगरिदिएको भए हुन्थ्यो होला। मैले चाहिँ कुनै पनि ठाउँमा मेरो आश्रममा पन्जा पनि युज गरेन र हामीले मास्क, यो सेनिटाइजर, मिटर पनि केही पनि युज गरेन। र जो जो मान्छे कोरोना हुन्छ हामी छोएरै उपचार गरेर, मैले छोएरै उपचार गरेँ, तर गएर गर्दाखेरि चाहिँ सबैजना राम्रो भयो। त्यस्तो भएर गएको छ भने एउटा ऊर्जालाई नष्ट गर्ने जस्तो यहाँ महावीर कस्तो कस्तो मान्छेहरू छन्, केही गर्छु भनेर अगाडि बढेर ती मान्छेहरू चाहिँ गर्छु भनेर अगाडि बढ्छ, तर हात काट्ने कामहरू हुन्छ। र महिला अधिकारहरू भयो, यसमा चाहिँ अब कति कुराहरू सरकारको कमजोरीको कारणले गर्दा शिक्षामा हुन्। जस्तो महिलाको चाहिँ स्कुलमा के थियो भनेदेखि संस्कृति पढाइन्थ्यो, ज्ञान दिइन्थ्यो, त्यसमा चाहिँ पढ्दाखेरि पनि मान्छे बच्चैदेखि चाहिँ एउटा के हुन्थ्यो भने त्यसलाई चाहिँ पाप भन्ने कुरा चाहिँ त्यो मनदेखि नै लाग्थ्यो र पापबाट चाहिँ गर्नु हुँदैन भन्ने हुन्थ्यो। अहिले चाहिँ तपाईँको इङ्ग्लिस मात्रै सिकाइयो, संस्कृति हटाइयो, त्यसले गर्दाखेरि अहिले के भइरहेको छ भने विकृति फैलिराखेको छ। र जन्मदिन मनाउँदाखेरि पनि अब हाम्रो परम्परा अनुसारले मनाउने हो भनेदेखि अब अहिले हामीले विदेशी संस्कार मनाएको भएर ह्याप्पी बर्थडे टु you भन्यो, टु गर्यो, दियो निभायो। हाम्रो संस्कार अनुसार त दियो निभाएको त अशुभ हो। हाम्रो त अब दियो बालिराख्नुपर्छ, दियो बालेर रातभरि घिउको दियो बालेर चाहिँ जन्मदिन मनाएको शुभ हुन्छ होइन। त्यो कुराहरूमा नै हाम्रो कमजोरीहरू भइरहेको छ। धर्म जस्तो संस्कार रहे धर्म रहन्छ, धर्म रहे देश बन्छ भने जस्तै अहिले हाम्रो संस्कार र धर्म नभएकै कारणले गर्दाखेरि अहिले विदेशीहरूले हेर्छौँ पनि हाम्रो देश पछाडि परिसक्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले संस्कार ल्याउन आवश्यक छ होइन। संस्कार नभएको कारणले गर्दाखेरि आज हामी पछाडि परेका छौँ होइन। स्वास्थ्य र शिक्षा जब फ्री हुन्छ र संस्कार दिइन्छ तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। जबसम्म हाम्रो संस्कार र शिक्षा हुँदैन तबसम्म धर्म भन्ने ज्ञान हुँदैन। ज्ञान नभएपछि त्यसले पाप गर्छ, कुकर्म गर्न थाल्छ। देश पनि पछाडि, हामी सबै पछाडि परेको कारणले यो संस्कार नभएर धर्म नभएर भएको कारणले गर्दा त्यति भन्दै दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।